जा ल, तेरो हड्डी मैले खाएँ भनेर रिसाइरहेको छ क्या। लैजा लैजा ल, ओइ लैजा त, मेरो इज्जत राखिदिनु पऱ्यो तैँले आज। ओइ लैजा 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 लैजा, हड्डी लैजा न म्यासले, हड्डी लैजा त। हो ल लगेर जा ल, तेरो हड्डी मैले खाएँ भनेर मान्छेले खिसाइरहेको छ कि, तैँले खाएपछि त मेरो इज्जत बचिहाल्छ नि ल। खा ल, मिठो मानेर खा ल।
होइन तपाईँको त्यो अहिले
अङ्कल किन हाँसिरहेको?
5:45 भयो।
10, 10:30 बजी आइपुग्ने हो।
होइन, तर जति आयो भने हामीले बनाइराखेर आनन्द हुन्छ, हाम्रो काम त सकिन्छ, ढुक्कै हुन्छ क्या हामीलाई। पानी पऱ्यो भने चाहिँ अब ढाकिराख्यो, जहाँ भाग्यो नि हो। हो कि भन्नु? अब नपाएको त हो, पाएँ होइन, के गर्ने भन्नु त?
सब हुन्छ, त्यति काम गरे भयो। अब तपाईँको त्यो भात पाएपछि यसमा मासु, त्यसमा कुखुराको मासु, दाललाई त्यहाँ फ्राई गरिदिने, सकिहाल्यो नि, काम के छ र?
फेरि अर्को भात बसाल्नु पऱ्यो।
अर्को दुई खनाउने, अनि च्याट्ट भात यसमा खनाउने।
भात चाहिँ रोटी पुग्दैन होला नि।
हजुर, अनि
ल खाइज खा ल, तिमीहरूको पनि को छ र ल,
भित्र माउलीको छिर्दै छिर्दैन नि।
यहाँ छ मासु ल, टोक ल।
गेटमा आएर अनि भात खाने गेटको लागि।
ओइ खाइज, जेठे मान्छे काहीँले साइले ठाइले एउटा उता खाइरहेछ यो।
भरे गेटमा अनि मौला हो नि।
ल खा खा खा
हामी पकाउनेले पेट नभरिकन तिनीहरूलाई कहाँ
खाइ ल खा,
हामीलाई ओ वाक्क भयो, खानु पऱ्यो।
तिमीहरूको पनि को छ र आइज, तँ पनि खा ल। खा खा, मासु मासु भएको चाहिँ खा है, हड्डी खानु पर्दैन आज, मासु मासु भएको चाहिँ खा ल, आइज खा। तिमीहरूकै छ आज दसैँ, मजै गर, कसले दिन्छ र तिमीहरूलाई। ल आइज, तैँले पाइनस् मासु भएको खा ल।